नमस्कार साथीहरू, हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल माउन्ट जीके नेपालमा। थम्बनेलमा हेर्दा थाहा पाउनुभयो होला आजको भिडियो कुन विषयमा केन्द्रित छ भनेर। अघिल्ला भागहरूमा तपाईहरुले देखाउनु भएको अपार माया र साथका लागि मनैदेखि धन्यवाद। आजको यो भिडियो हाम्रो सिरिजको भाग 4 रहेको छ। शिक्षक सेवा आयोग तयारीमा रहेका विद्यार्थीका लागि यो भिडियो निकै उपयोगी बन्नेछ, किनभने आज हामीले ल्याएका छौँ आउँदै गरेका परीक्षालाई लक्षित सबैभन्दा महत्त्वपूर्ण एमसीक्यू प्रश्नोत्तरहरू। तयार हुनुहोस्। अब सुरु गरौँ आजको पहिलो प्रश्नबाट। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक शैक्षिक वर्षमा कति दिन पठन पाठन सञ्चालन गर्नुपर्ने छ? अप्सनहरू रहेका छन् ए 192 दिन, बी 205 दिन, सी रहेको छ 210 दिन अनि डी रहेको छ 228 दिन। सही उत्तर हुन्छ यसको अप्सन बी 205 दिन। साथीहरू, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक शैक्षिक वर्षमा कम्तीमा 205 दिन पठन पाठन गर्नुपर्ने हुन्छ। अब स्तर अनुसार हेर्दा कक्षा 1 देखि 3 मा वार्षिक 832 कार्यघण्टा हुन्छ र त्यसले साप्ताहिक 26 पाठ्य घण्टा पठन पाठन हुनुपर्छ भन्ने देखाउँछ। यस्तै कक्षा 4 देखि 10 मा वार्षिक 1024 कार्यघण्टा तोकिएको छ र त्यसअनुसार साप्ताहिक 32 पाठ्य घण्टा पढाइ अनिवार्य छ। अर्कोतर्फ कक्षा 11 देखि 12 मा वार्षिक 864 देखि 1024 कार्यघण्टा निर्धारण गरिएको छ, अर्थात् साप्ताहिक 27 देखि 32 पाठ्य घण्टा पठनपाठन हुनै पर्छ। समग्रमा हेर्दा यी सबै व्यवस्थाले विद्यालयमा पर्याप्त समय सुनिश्चित गरेर गुणस्तरीय शिक्षा दिन मद्दत गर्दछ। अब अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, नेपालका विद्यालय शिक्षामा हाल सञ्चालित कार्यक्रम मध्ये कुन कार्यक्रम शिक्षाको गुणस्तरसँग बढी सम्बन्धित छ? अप्सन रहेका छन् ए विपन्न लक्षित छात्रवृत्ति वितरण, बी शिक्षक मेन्टरिङ, सी रहेको छ विद्यालय भवन निर्माण र डी रहेको छ दिवा खाजा कार्यक्रम। यसको सही उत्तर के होला साथीहरू, गेस गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन बी शिक्षक मेन्टरिङ। विद्यालय शिक्षामा सुधार ल्याउनका लागि धेरै कार्यक्रमहरू सञ्चालनमा छन्, तर ती सबैमध्ये शिक्षक मेन्टरिङ कार्यक्रम भने शिक्षण गुणस्तरसँग सिधा सम्बन्धित हुन्छ। यस कार्यक्रममा अनुभवी शिक्षक वा विशेषज्ञले नयाँ वा कम अनुभवी शिक्षकलाई कक्षाकोठा व्यवस्थापनमा सहयोग गर्छन्, शिक्षण विधि सुधार्न सल्लाह दिन्छन् र विषयवस्तु कसरी प्रभावकारी रूपमा प्रस्तुत गर्ने भन्ने मार्गदर्शन पनि प्रदान गर्छन्। यस प्रक्रियाबाट शिक्षकको पेसागत क्षमता क्रमश बढ्दै जान्छ र त्यसको प्रत्यक्ष असर विद्यार्थीको सिकाइ र शिक्षण गुणस्तरमा देखिन्छ। अन्ततः शिक्षक मेन्टरिङ कार्यक्रम विद्यालय सुरक्षाका सबैभन्दा प्रभावकारी अभ्यासहरूमध्ये एक मानिन्छ। अब अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, विद्यालय सुधार योजना अद्यावधिक कार्यको पहिलो चरण तलका मध्ये कुन हो? अप्सनहरू रहेका छन् ए सामाजिक परीक्षण गर्ने, बी विद्यालय विपद पूर्व तयारी गर्ने, सी रहेको छ विद्यालय स्तरीय कार्यशाला र डी रहेको छ गत वर्षको वार्षिक योजनाको समीक्षा। यसको सही उत्तर हुन्छ अप्सन डी गत वर्षको वार्षिक योजनाको समीक्षा। अब यसलाई विस्तारमा बुझौँ। विद्यालय सुधार योजना अर्थात् एसआईपी को अद्यावधिक प्रक्रिया सधैँ विद्यमान अवस्थाको मूल्याङ्कनबाट सुरु हुन्छ। यसको पहिलो चरण भनेको अघिल्लो वर्षको वार्षिक योजना समीक्षा गर्नु हो। गत वर्ष बनाइएको योजनामा के के लक्ष्य पूरा भए, कुन कुन लक्ष्य अपुरा भए र ती कमी किन आए भन्ने कारण पत्ता लगाइन्छ। यही समीक्षाले शिक्षक र विद्यालय प्रशासनलाई नयाँ एसआईपी तयार गर्न स्पष्ट मार्गदर्शन प्रदान गर्छ। यसरी बनेको योजना झनै वास्तविक, व्यावहारिक र परिणाममुखी बन्न जान्छ। अब अर्को महत्त्वपूर्ण प्रश्नमा जाउँ। नेपालको संविधानमा बालबालिकाको हक सम्बन्धी व्यवस्था धारा कतिमा गरिएको छ? अप्सन रहेका छन् ए धारा 16, बी धारा 28, सी रहेको छ धारा 39 अनि डी रहेको छ धारा 40। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन सी धारा 39। साथीहरू, अब यसलाई सजिलो तरिकाले बुझौँ। नेपालको संविधानले बालबालिकालाई संरक्षण र अधिकार सुनिश्चित गरेको छ। विशेष गरी धारा 39 मा बालबालिकाको हक सम्बन्धी व्यवस्था समेटिएको छ। यस धाराले प्रत्येक बालबालिकालाई नामाकरण र जन्मदर्ता पाउने हक, आधारभूत स्वास्थ्य र शिक्षा पाउने हक, साथै शारीरिक वा मानसिक दण्डबाट सुरक्षित रहने अधिकार पनि सुनिश्चित गरेको छ। संक्षेपमा भन्नुपर्दा धारा 39 नै बालबालिकाको हक, सुरक्षा र विकासका लागि संवैधानिक आधार हो। अब अर्को प्रश्न, नेपालमा विद्यमान शैक्षिक नेतृत्वको प्रयोग मूलभूत रूपमा तलका मध्ये कस्तो रहेको छ? अप्सन रहेका छन् ए दूरदृष्टिको अभाव, बी दूरगामी सोच राख्ने, सी रहेको छ परिवर्तनमा आधारित र डी रहेको छ नतिजामुखी। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ए दूरदृष्टिको अभाव। नेपालको विद्यालय शिक्षामा शैक्षिक नेतृत्वको अध्ययन गर्दा देखिन्छ कि नेतृत्व प्राय तत्काल समस्या समाधानमा केन्द्रित हुन्छ। त्यसैले लामो समयसम्म प्रभावकारी हुने दूरदृष्टि वा स्पष्ट दीर्घकालीन योजना प्राय कम देखिन्छ। प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति र सरकारी निकायहरूले तत्कालका चुनौतीहरू समाधान गर्न धेरै ध्यान दिन्छन्, तर संस्थागत विकास र विद्यार्थीको दीर्घकालीन विकासको लागि आवश्यक दूरदृष्टि प्राय अभाव भएको पाइन्छ। यसैले वर्तमान शैक्षिक नेतृत्वलाई दूरदृष्टिको अभाव भएको मानिन्छ। अब अर्को प्रश्न रहेको छ, नेपालमा शिक्षक तालिम हेर्ने केन्द्रीय निकाय तलका मध्ये कुन हो? अप्सन रहेका छन् ए शैक्षिक जनशक्ति विकास केन्द्र, बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, सी रहेको छ पाठ्यक्रम विकास केन्द्र र डी रहेको छ शिक्षक सेवा आयोग। यसको सही उत्तर हुन्छ अप्सन बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। साथीहरू, पहिले नेपालमा शिक्षक तालिमको जिम्मेवारी शैक्षिक जनशक्ति विकास केन्द्रले सम्हाल्थ्यो, तर अहिले संरचनागत परिवर्तनसँगै यो जिम्मेवारी नयाँ संस्थामा सरेको छ। नेपाल सरकारको संगठन तथा व्यवस्थापन सर्वेक्षण अनुसार शैक्षिक जनशक्ति विकास केन्द्र र शिक्षा विभागलाई एकीकृत गरी शिक्षा तथा मानव स्रोत विकास केन्द्र स्थापना गरिएको हो। अहिले शिक्षकको पेसागत विकास, तालिम सञ्चालन र अनुगमन गर्ने सम्पूर्ण केन्द्रीय जिम्मेवारी यही केन्द्रको मातहतमा पर्दछ। त्यसैले शिक्षक तालिम हेर्ने मुख्य निकाय शिक्षा तथा मानव स्रोत विकास केन्द्र हो। साथीहरू, आजको भिडियो तपाईलाई कतिको उपयोगी लागिरहेको छ? यदि उपयोगी छ भने कृपया हामीसँग जोडिन भिडियोलाई एक लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गरी बेल आइकन अन गर्न नबिर्सनुहोला। तपाईको तयारीका लागि अझै महत्त्वपूर्ण प्रश्नहरू बाँकी नै छन्, कृपया भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अब अर्को प्रश्नमा जाउँ। इन्चोन घोषणा सन् 2015 मे 19 देखि 22 मा दक्षिण कोरियामा भएको घोषणाले कतिवटा दूरदृष्टि तय गरिएको थियो? यसका अप्सन रहेका छन् ए रहेको छ 3वटा, बी 5वटा, सी 7वटा र डी रहेको छ 10वटा। यसको सही उत्तर हुन्छ अप्सन सी 7वटा। साथीहरू, सन् 2015 मा दक्षिण कोरियाको इन्चोन सहरमा एउटा ऐतिहासिक घोषणा गरिएको थियो। त्यही घोषणा हो इन्चोन घोषणा। यसले शिक्षा 2030 को एजेन्डा तय गर्ने विश्वव्यापी ढाँचा निर्माण गर्यो र शिक्षामा सबैका लागि समान पहुँच, समावेशिता र गुणस्तर सुनिश्चित गर्ने लक्ष्य अघि सार्यो। यस घोषणाले कुल 7वटा मुख्य दूरदृष्टि तय गरेको थियो, जसले शिक्षा प्रणालीलाई दिगो, न्यायपूर्ण र सबैका लागि उपयोगी बनाउने दिशा दिएको छ। अब अर्को प्रश्नमा जाउँ। स्थानीय पाठ्यक्रम निर्माणको प्रथम चरण प्रक्रिया देखाएका मध्ये कुन हो? अप्सनहरू रहेका छन् ए आवश्यकताको पहिचान, बी समय निर्धारण, सी रहेको छ पाठ्यक्रमको मस्यौदा तयार गर्ने र डी रहेको छ विज्ञहरूसँग परामर्श गर्ने। यसको सही उत्तर के होला साथीहरू? गेस गर्नुहोला। सही उत्तर हुन्छ अप्सन ए आवश्यकताको पहिचान। साथीहरू, कुनै पनि पाठ्यक्रम, विशेष गरी स्थानीय पाठ्यक्रम निर्माण गर्दा सबैभन्दा पहिलो चरण हुन्छ आवश्यकताको पहिचान। यस चरणमा सो समुदाय वा क्षेत्रको आवश्यकता, स्रोत साधन, समस्याहरू र अवसरहरू के के छन् भनेर विस्तृत रूपमा अध्ययन गरिन्छ। यही अध्ययनले पाठ्यक्रममा समावेश गरिने विषयवस्तुको आधार तयार गर्छ र यसैले पाठ्यक्रम समुदायका विद्यार्थीका लागि उपयोगी, व्यावहारिक र सान्दर्भिक बन्छ। अब अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, शिक्षकको व्यक्तिगत उद्देश्य तल दिएका मध्ये कुन होइन? अप्सन रहेका छन् आत्मानुभूतिको विकास, बी नागरिक ज्ञानको विकास, सी रहेको छ पेशागत सक्षमताको विकास अनि डी रहेको छ नैतिक तथा चारित्रिक विकास। यो प्रश्नको उत्तर के होला साथीहरू? एकछिन अनुमान गर्नुहोला। सही उत्तर हुन्छ अप्सन बी नागरिक ज्ञानको विकास। साथीहरू, जब हामी शिक्षकको व्यक्तिगत उद्देश्य भन्ने कुरा बुझ्छौँ, त्यो मूलत शिक्षकले आफूभित्र विकास गर्नुपर्ने गुणहरूबारे हो, जस्तै आत्मानुभूतिको विकास, पेशागत सक्षमता, नैतिक र चारित्रिक गुणहरू। यी सबै शिक्षकको व्यक्तित्व निर्माणमा अत्यन्त महत्त्वपूर्ण मानिन्छन्। तर नागरिक ज्ञानको विकास भने शिक्षकको व्यक्तिगत उद्देश्य होइन। यो त विद्यार्थीहरूमा समाजप्रतिको जिम्मेवारी, कर्तव्य र नागरिक चेतना विकास गराउने शैक्षिक प्रणाली मार्फत प्राप्त गराइने उद्देश्य हो। अब अर्को प्रश्नमा जाउँ। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्तिका लागि नेपाल सरकारलाई सिफारिस गर्न गठित सिफारिस समितिमा कतिजना महिलाको प्रतिनिधित्व हुने व्यवस्था छ? अप्सन रहेका छन् ए 4 जना, बी 2 जना, सी रहेको छ 1 जना अनि डी रहेको छ 3 जना। सही उत्तर हुन्छ अप्सन सी 1 जना। अब यसको बारेमा थोरै जानकारी। शिक्षा ऐन 2028 अनुसार राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष सिफारिस गर्न एक 3 सदस्यीय समिति गठन गरिन्छ। अब कुरा गरौँ महिला प्रतिनिधित्वको बारेमा। यो समितिमा कम्तीमा एकजना महिला अनिवार्य रूपमा हुनुपर्छ। यसरी महिला सहभागिता सुनिश्चित हुँदा शिक्षा क्षेत्रमा समावेशी नेतृत्व बढ्न मद्दत गर्दछ। अब अर्को प्रश्नमा लागौँ। नेपालको संविधान बमोजिम अवशिष्ट अधिकार कुन तहको सरकारले प्रयोग गर्दछ? अप्सन रहेका छन् ए प्रदेश सरकार, बी स्थानीय सरकार, सी रहेको छ सङ्घीय सरकार अनि डी रहेको छ सङ्घ र प्रदेशको साझा अधिकार। सही उत्तर हुन्छ अप्सन सी सङ्घीय सरकार। अब यसलाई यसरी बुझ्न सकिन्छ। अवशिष्ट अधिकार भन्नाले त्यो अधिकार बुझिन्छ जो संविधानको सङ्घ, प्रदेश वा स्थानीय तहको अधिकार सूचीमा स्पष्ट रूपमा उल्लेख गरिएको हुँदैन। यस्ता विषयहरू भविष्यमा उत्पन्न हुन सक्छन् वा संविधानले कुनै तहलाई सिधै नदिएको खालका विषय पनि हुन सक्छन्। त्यस बेलामा यी अधिकार कसले प्रयोग गर्छ त? यिनलाई प्रयोग गर्ने अधिकार सङ्घीय सरकार अर्थात् केन्द्र सरकारलाई दिएको छ। यसले के गर्छ भने देशभर लागू हुने नयाँ कानुन, नयाँ विषय र अनिश्चित भविष्यका विषयहरूमा एकीकृत रूपमा निर्णय गर्न सङ्घीय तहलाई सक्षम बनाउँछ। अब अर्को प्रश्न, नेता जन्मन्छन् तर बनाइदैनन्। एकचोटि फेरि सुन्नुहोला, नेता जन्मन्छन् तर बनाइदैनन् भन्ने भनाइ कुन नेतृत्व सिद्धान्तसँग सम्बन्धित छ? अप्सन रहेका छन् ए अवस्थाजनक, बी गुणमूलक, सी रहेको छ व्यवहारवादी अनि डी रहेको छ रूपान्तरणकारी। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन बी गुणमूलक। अब यसलाई बुझ्ने तरिका यस्तो छ साथीहरू, नेतृत्वको कुरा गर्दा एकदमै चर्चित वाक्य सुनिन्छ, नेता जन्मन्छन् तर बनाइदैनन्। यो वाक्य कसले जनाउँछ त? बुझौँ। यसको सिधा सम्बन्ध गुणमूलक नेतृत्व सिद्धान्तसँग हुन्छ। गुणमूलक सिद्धान्त भन्छ नेतृत्व कुनै प्रशिक्षण, सिकाइ वा अनुभवले मात्र तयार हुने कुरा होइन, बरु मानिस जन्मदै गर्दा केही विशेष गुणहरू लिएर आएको हुन्छ, जस्तै आत्मविश्वास, बुद्धिमत्ता, आकर्षण, निर्णय क्षमता, जवाबदेहीपन र साहस। यस्तै जन्मजात गुणले मानिसलाई प्राकृतिक रूपमा नेता बनाउँछन्। त्यसैले साथीहरू, नेता जन्मन्छन् भन्ने भनाइले यही कुरा बताउँछ। नेता भनेको जन्मदै विशेष क्षमता बोकेका व्यक्ति हुन् र गुणमूलक सिद्धान्तले यसलाई पूर्ण रूपमा समर्थन गर्दछ। अब अर्को प्रश्न, युद्ध र प्रतिरक्षा तल दिएका मध्ये कसको अधिकार क्षेत्रभित्र पर्दछ? अप्सन ए रहेको छ सङ्घको अधिकार, बी स्थानीय तहको अधिकार, सी रहेको छ प्रदेशको अधिकार, डी रहेको छ सङ्घ र प्रदेशको साझा अधिकार। सही उत्तर हुन्छ अप्सन ए सङ्घको अधिकार। अब यसलाई विस्तारमा बुझौँ। युद्ध, सुरक्षा र राष्ट्रिय प्रतिरक्षाको विषय एकदमै संवेदनशील र महत्त्वपूर्ण हुन्छ। यस्ता विषयहरूलाई धेरै तहमा बाँडेर हेर्न मिल्दैन, किनकि देशको सम्पूर्ण सुरक्षा नीति एकै ठाउँबाट सञ्चालित हुनुपर्छ। नेपालको संविधानले पनि यही कुरा स्पष्ट रूपमा बताएको छ। अनुसूची 5 जुन सङ्घको अधिकार सूची हो, त्यसमा युद्ध, सेना, राष्ट्रिय सुरक्षा, प्रतिरक्षा, हतियार व्यवस्थापन जस्ता सबै विषय केन्द्र सरकारको एकल अधिकारभित्र राखिएको छ। यसको कारण के हो भने राष्ट्रिय सुरक्षा भनेको सधैँ राष्ट्रिय स्तरमै समन्वय गरेर चलाइने विषय हो। यदि युद्ध वा सुरक्षा अधिकार प्रदेश वा स्थानीय तहमा छुट्टा छुट्टै हुन्थ्यो भने नीति, आदेश र प्रतिक्रियामा एकरूपता आउँदैन। त्यसैले संविधानले यो विषय सङ्घीय सरकारले मात्र सम्हाल्ने व्यवस्था गरेको छ। सारांशमा भन्नुपर्दा युद्ध, सेना, राष्ट्रिय प्रतिरक्षा र सुरक्षा सम्बन्धी सबै काम पूर्ण रूपमा सङ्घको अधिकार क्षेत्र अन्तर्गत पर्दछ। अब अर्को प्रश्नमा लागौँ। तल दिएका मध्ये कुन वाक्यले द्वन्द्वप्रतिको आधुनिक अवधारणालाई प्रतिबिम्बित गर्दछ? अप्सन रहेका छन् ए द्वन्द्व स्वाभाविक हो, यसलाई व्यवस्थापन र समाधान गर्नुपर्दछ। बी रहेको छ द्वन्द्व सदैव हानिकारक हुन्छ, यसलाई पूर्ण रूपमा हटाउनु पर्छ। अनि सी रहेको छ द्वन्द्व उत्पन्न हुनु नेतृत्वको असफलता हो। अनि डीमा भनेको छ द्वन्द्व सधैँ नकारात्मक हुन्छ र यसको कुनै सकारात्मक पक्ष छैन। के होला साथीहरू यसको सही जवाफ? गेस गर्नुहोला। सही उत्तर हुन्छ साथीहरू यसको अप्सन ए द्वन्द्व स्वाभाविक हो, यसलाई व्यवस्थापन र समाधान गर्नु पर्दछ। अब यसको बारेमा पनि थोरै बुझौँ। सङ्गठनमा काम गर्दा हामीले कहिलेकाहीँ द्वन्द्वको सामना गर्नुपर्छ। आधुनिक अवधारणाले के भन्छ भने द्वन्द्व स्वाभाविक हो, तर यो सङ्गठनभित्र उत्पन्न हुनु सामान्य प्रक्रिया हो। यो कुनै त्रुटि होइन, बरु मानिसको भिन्न विचार, भिन्न दृष्टिकोण र कार्यशैलीकै कारण स्वाभाविक रूपमा देखा पर्न सक्छ। अझ रोचक कुरा के छ भने द्वन्द्व कहिलेकाहीँ रचनात्मक पनि हुन सक्छ। यसले नयाँ विचारहरू ल्याउँछ, सुधारका लागि प्रेरणा दिन्छ र समस्यालाई नयाँ तरिकाले हेर्न सिकाउँछ। त्यसैले आधुनिक दृष्टिकोण भन्छ द्वन्द्व हटाइदिनुपर्ने होइन, बरु यसको व्यवस्थापन गर्नुपर्छ र सही दिशा दिनुपर्छ ताकि यो विकास र सुधारतर्फ मोडियोस्। त्यसैले सही उत्तर अप्सन ए नै हो, किनकि यसले आधुनिक विचारधाराको सार सटिक रूपमा प्रस्तुत गर्छ। अब अर्को प्रश्न रहेको छ, नेपालको संविधान 2072 अनुसार सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची अनुसूची 9 मा तलका मध्ये कुन पर्दछ? अप्सन रहेका छन् ए शिक्षा, खेलकुद र पत्रपत्रिका, बी शिक्षा र खेलकुद, सी रहेको छ यातायात र वन, डी रहेको छ बैंकिङ र बीमा। सही उत्तर हुन्छ अप्सन ए शिक्षा, खेलकुद र पत्रपत्रिका। नेपालको संविधान 2072 भित्र एउटा धेरै महत्त्वपूर्ण सूची छ, अनुसूची 9, जसलाई हामी साझा अधिकार सूची भन्छौँ। यसमा तिनैवटा सरकार, सङ्घ, प्रदेश र स्थानीय तहले संयुक्त रूपमा काम गर्नुपर्ने विषयहरू राखिएका छन्। अब यहाँ कुरा के हो भने शिक्षा, खेलकुद र पत्रपत्रिका यी सबै विषयहरू तीन तहको साझा अधिकारमा पर्छन्, अर्थात् यी क्षेत्रमा नीति बनाउँदा, कार्यक्रम बनाउँदा वा कानुन बनाउँदा एक्लैले होइन, सबै तहले समन्वय गरेर काम गर्नुपर्छ। किनभने शिक्षा भनेको देशको आधार हो, खेलकुद युवा शक्तिको ऊर्जासँग जोडिन्छ र पत्रपत्रिका मिडिया अभिव्यक्ति स्वतन्त्रता र जनचेतनासँग सम्बन्धित छ। त्यसैले यी विषयहरू तीन तहले मिलेर हेर्नुपर्ने संवेदनशील क्षेत्र भएकाले अनुसूची 9 मा समावेश गरिएको छ। ल साथीहरू, आजलाई यति नै। अर्को जानकारीमूलक भिडियो भाग 5 लिएर फेरि हामी आउनेछौँ। यदि आजको सामग्री मन पर्यो भने च्यानललाई सब्सक्राइब गरी साथीभाइसँग यो भिडियो सेयर गर्नुहोला र आफ्ना मनमा लागेका विचारहरू कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। अर्को शैक्षिक जानकारीमूलक भागमा फेरि भेटौँला। धन्यवाद। जय नेपाल।